तपाईँ त गोरुको मासु नखाइन खतरा हुनुहुन्छ। झन्
म त गोरुको मासु खाँदिनँ कि, तर सबैजनालाई गोरुको मासु चाहिँ खानु भन्छु, अरूको मासु नखानु।
अनि यस्तो तिख्रा हुन्छ
यस्तो तिघ्रा त
बङ्गुरको सेको।
पहिले खाएर भएको हो क्या यो चाहिँ, अरू पहिला पहिला बाउ बाजेले खाएर भएको हो।
ए धरान कति नम्बर वडामा भएको?
मेरो धरान 18।
ए पहिलेदेखि नै लागि पर्नु भएको छ निरन्तर यो मुद्दामा?
म होइन, म त पहिला त मैले बुझेको थिइनँ यो कुराहरू, भर्खर भर्खर बुझ्दैछु क्या, ए यो चाहिँ गर्नु हुने रहेछ, यो कुरा चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा बिस्तारो बुझेको हो मैले, पहिलादेखि होइन म।
हजुर हजुर। ए हजुर हजुर। ल
ल किन कुकुर छ अरे, कुखुरा छ अरे हाम्रोमा, खै तँलाई आज काट्ने भन भने त्यहाँनिर घरमै आउँदैन।
ओछी खाइस् कि भाले खाइस्?
चेतना त सबैको छ नि त होइन, उनीहरूलाई त त्यही कन्सेप्ट उनीहरूको हिन्दू धर्मले गर्दा चाहिँ त्यस्तो गाईमा डिफ्रेन्ट गोरुमा डिफ्रेन्ट भएको हो कि, नखानेले सबै नखानु पर्यो।
दर आँटिलो हुँदो रहेछ त है। हो हो, नडराइदिनु भयो, राम्रो भन्नुभयो, मैले नै भिडियो हालेको भन्नुभयो।
अनि हालेको त नि अब त्यो के हो त त्यो
हजुरको शुभ नाम भन्दिनँ लास्टमा, मैले तपाईँहरू हाम्रो सबैको न्यायको लागि नै आएको मान्छे हो नि त।
होइन, अनि चित्तै नबुझ्दो कुरामा बहस गरिरहेको छ, फाइनल गर्नुपर्छ क्या हरेक कुरामा।
हो हो हो, तपाईँको शुभ नाम भन्दैन भने लास्टमा भन्दिनँ भन्दिनँ भन्दिनँ।
अनि मैले भनिदिएको हो, अब कडा मान्छेहरूलाई नाम भन्नु चाहिँ लाज हुँदो रहेछ क्या। मेरो नाम चाहिँ दिपकला लिम्बू।
ला
तपाईँको त्यो तिख्रा देख्दा अझ सिधै डरायो नि प्रशासनको मान्छे।
यस्तो मान्छेहरूको त म पुलिस होस् कि ठुलो ठुलो मन्त्री होस् कि म लाखले पनि दिनु सक्छु है, साँच्ची।
पुलिस र मन्त्रीले लात्ताले हानिदिनुहुन्छ।
तिनीहरूलाई त म मान्छे नै गर्दिनँ क्या त्यस्तो मान्छेहरूलाई। साँच्चै भन्यो भने म त्यो मान्छेलाई म यहाँ भेटाएँ भने त्यो कानुन बनाउनेलाई म दिन्छु, दाँत साथ खुस्किलो गरिदिन्छु।
कानुन त धरानबाट त अब शिक्षा मन्त्री भइसकेको अशोक राई पनि त जानुभएको छ यहाँनिर। प्रदेशको कानुन बनाउन लागि चाहिँ रमेश बस्नेत, विजय राई जानुभएको छ। उहाँ तिनजनालाई लात हान्नुभएको छ तपाईँले? यो कुरो उठाउनु भएको छ? कुरा उठाउनु पऱ्यो नि त तपाईँहरूले।
अब मैले धेरै कानुन त बुझेको छुइनँ होइन, तर मलाई चाहिँ त्यो गरिब दुखी मान्छेलाई त्यसरी कानुन बनाउँदै पैसा 30,000 60,000 धलौटी तिर्नु लाउनेहरूमा लाउने जुन कानुन छ त्यो चाहिँ कसले बनाएको त्यो मलाई थाहा छैन, तर सरकारले बनाएको हो नि त त्यो कानुन।
जस्तै अब यो गाई गोरु काट्ने कानुन संशोधन गर्नु भनेर चाहिँ तपाईँहरूले अशोक राई, रमेश बस्नेत, विजय राई यो तिनजनाले चाहिँ भन्नुभएको छ कि छैन? तपाईँहरूको समूहहरूले तपाईँले भन्नुभएको छ छैन?
अब हामीले अस्ति हाम्रो चाहिँ हाम्रो यो हाम्रो के घटकले चाहिँ भनेको राखेको छौँ है हामीले भन्ने कुरा।
त्यो कुरा लानुभएको छ? गोरुको सट्टा गाई भनिसकेपछि यो ज्यादा आकर्षित भएको हो, उहाँहरूका आमा भनेर चाहिँ ठेस पुगेको भन्ने कुरो चाहिँ कि गाई काटेको गोरु काटेको थियो त्यति बेला सत्य भन्नुहोस् तपाईँले।
अब मैले चाहिँ सोधेको गाई काटेको हो कि गोरुको भनेर, अब कसैले भन्यो गाई काटेको भन्यो, कसैले गोरु काटेको भन्यो। अब मैले त गाई काटेको भनेर त मैले भनिनँ होइन, तर गाई न गोरु न गोरु पनि गाई पनि एउटै हो हाम्रो लागि त।
एउटै हो।
अब विश्वमा गाई बिफ भनेपछि के हो, त्यो गाई र गोरु सबैको मासु एकै
भनेपछि तपाईँको मतलब चाहिँ यो गाई गोरुमा पनि लैङ्गिक रूपमा गोरु काट्दा चाहिँ हुने, गाई काट्दा नहुने भन्ने कुरो यहाँ पनि विभेद देखियो।
र त।
त्यसो भए गोरु चाहिँ काट्नु छ भन्ने मनसाय हिन्दू साथीको हो भन्ने कुरोमा तपाईँको इङ्गित हो।
देखियो देखियो देखियो, त्यो पनि हो। अब मलाई चाहिँ लाग्छ मासु खाइसकेपछि न गाई न गोरु होइन, जे
गोरु मासु खाँदाखेरि गाई र गोरुको लिङ्ग यो हो भनेर चाहिँ सूचना हुँदैन भन्ने कुरो तपाईँको हो।
हो त। अब सुँगुरको पनि छुटिँदैन, भैँसीको पनि छुटिँदैन होइन, कुखुराको पनि छुटिँदैन त। अनि यो चाहिँ यहाँ चाहिँ गाई र गोरुको किन त्यति साह्रो ठुलो कुरा? फेरि मलाई लागेको थियो, मैले चाहिँ हाम्रो दुई चारजना मान्छेमा जनचेतना होस्, यस्तो यस्तो कानुन छ संविधानमा होइन, यो कानुन चाहिँ अब मान्छेले खाइरहेको छ अहिले सबैजनाले। म त मासु खाँदिनँ खासमा, मैले यसो बुझ्दाखेरि सबैले मासु गोरुको मासु खाँदो रहेछ, मेरै घरको मान्छे आफन्तहरूले पनि सबैले खाँदो रहेछ। अब खाने यो सबैले खाने कुरामा किन बन्देज त होइन, लुकेर खान्छ, अब लुकेर किन खानु होइन?
जस्तै अहिले भर्खरै अब हामीले इलाका प्रशासन कार्यालयमा बुझाउँदाखेरि पनि उहाँहरूको मकसद के, उद्देश्य के, भावना के थियो भन्दाखेरि चुप लगाएर खाँदा हुन्थ्यो नि त भन्ने लगभग कुरा आयो। तर तपाईँहरू चाहिँ भाइरल गराइदिएर अरूको आस्थामा चाहिँ आँच आउने काम गर्यो भन्ने कुरा आयो नि त उहाँहरूले त।
हो, त्यही भएर मैले हाम्रो चाहिँ त्यो होइन,
तपाईँहरू खाँदा हुन्छ नि त, तर किन यसरी सामाजिक सञ्जालमा हाल्ने भन्ने कुरा आयो नि त उहाँहरूले।
हाम्रो चाहिँ के हो भने त्यो चाहिँ हाम्रो के भने हामीलाई कुनै यति हामीले सद्भाव बिगार्नु छ भने त गोरुको टाउको मन्दिरमा लगेर राख्थ्यौँ होला, माला लगाइदिन्थ्यौँ होला। हामी अरू हिन्दू धर्मलाई चाहिँ हामीले चाहिँ त्यति साह्रो अतिक्रमण आक्रमण गर्ने हो भने होइन, हामीले त के हो भन्दा यो संविधान मात्रै संशोधन हुनुपर्छ, जसले गर्दाखेरि यो गोरुले गर्दा हाम्रो 7,000 मान्छे चाहिँ जेलमा छ, दुखी गरिब पीडित। अब धनी मान्छे व्यापारीहरूले त पैसा तिरेर प्रशासनलाई पैसा तिर्छ, उनीहरूले त्यो मिलाउँछ, सेटिङ गर्छ, काट्छ होइन। तर जो चाहिँ गरिब दुखी छ, अस्ति दुई गण्डकी गण्डकी अञ्चल अहिले के भन्छ, गण्डकी प्रदेशमा चाहिँ 200मा गाई किनेर खाएको अरे, अब 60,000 धलौटी तिर्नु नसकेर जेलमा छ मान्छे।
गण्डकी प्रदेश जेलमा छ।
त्यस्तो गरिब दुखी मान्छेहरूले चाहिँ दुःख पाइरहेको छ क्या यो कानुनहरूले गर्दाखेरि। त्यो कारणले गर्दा यस्तो कानुनहरू चाहिँ बन्नु हुँदैन, जनताले गरिब दुखी मान्छेहरूले चाहिँ दुःख पाउनु हुँदैन भन्ने हाम्रो मनसाय। अब त्यो 7,000 मान्छेलाई त्यतिको पैसा तिर्नु नसकेर जेलमा छ। अब काजु किसमिस किन्ने मान्छेले त त्यो गाई किनेर खानु सक्दैन। विश्वमा त अब गाई गोरुको त अनि त्यो काजु किसमिस किनेर खाने मान्छेले त 200मा गाई किनेर खाँदैन नि त, त्यो दुखी दुखी गरिबले खान्छ नि त।
काजु पनि महँगो छ नि त, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, काजु महँगो छैन र? हजुर।
त्यो भएर त्यस्तो मान्छेहरूलाई जसले कानुन बनाएको छ होइन, त्यो कानुनको लागि चाहिँ कोही मान्छे चाहिँ अगाडि आएर कराउँछ, त्यो मान्छेहरूलाई
भन्ने कुरोहरू के हो त्यो भन्नु न तपाईँहरू। के हो तपाईँहरूले निरन्तर काटिरहनुहुन्छ कि के गर्नुहुन्छ अहिले पछिल्लो समयमा आएर भनिदिनु न, के हो?
होइन, गोरु होइन, त्यो प्रशासनले दमन दियो, दमन गर्यो भनेर गोरु काट्ने काम रोकिँदैन। अब यो गोरु काट्ने अभियान त देशभरि नै चल्छ।
होइन, जुन अब तपाईँले आज ज्ञापन पत्र बुझाउनु भयो नि, यो ज्ञापन पत्र बुझाउनुको मतलब कि हामी निरन्तर काटिरहेछौँ भन्नुहुन्छ कि अब विश्व हिन्दू महासङ्घले राप्रपाले भने जस्तै धम्की दिए जस्तै तपाईँहरू चाहिँ फेरि ब्याक सर्नु भएको कि के हो? यो कुरै बुझिएन क्या। तपाईँहरूले यो ज्ञापन पत्र त बुझाउनु भयो, यो ज्ञापन पत्र चाहिँ हामीलाई नपक्रियो है हजुर भनेर बुझाउनु भएको हो कि हामी निरन्तर रूपमा चाहिँ गोरु काट्छौँ भन्नुभएको कि कुरा स्पष्ट हुनु भयो के हो यो वास्तविकता?
म प्रश्न पार्छु, जस्तै हामीले ज्ञापन पत्र बुझायौँ होइन, हाम्रो पहिलो कन्सेप्ट के हो भने यो हाम्रो सांस्कृतिक क्रान्ति हो। यो सांस्कृतिक क्रान्ति निरन्तर रहन्छ। प्रशासनले दमन गर्दैमा हाम्रो गोरु काट्ने अभियान रोकिँदैन र यो चाहिँ धरानमा मात्रै सीमित हुँदैन। मैले भनिसकेको छु, यो अभियान अब देशभर चल्छ होइन। अब आउने दसैँमा, आउने चाडहरूमा चाहिँ नि नेपालका आदिवासी र मूलवासीहरूले राँगा काट्दैनन्, अब गोरु काटेर चाड मनाउँछन्।
गोरु काट्दाखेरि त यतिसम्म हुन्छ भने उहाँहरूको आस्था
म त्यो भन्न चाहन्छु, हामी गोरु काटेर नै अब चाड मनाउँछौँ।
त्यही अब जस्तै अब अहिले भर्खर इलाका प्रशासन कार्यालयबाट के भन्नु भन्दाखेरि अलिकति उच्छृङ्खल भयो, तपाईँले सामाजिक सञ्जालमा हाल्नुभयो भन्ने कुरो भयो।
यति हुन्छ भने हाम्रो पहिचान नामै काट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ महसुस हामीलाई कस्तो भएको त महसुस होस् न।
त्यो सामाजिक सञ्जाल भनेको सायद तपाईँहरू जानकारी दिनको लागि होला, यो नभइकन चाहिँ अब सुनवाई हुँदैन भन्ने कुरो हो कि तपाईँहरू
हो,
जानकारीको लागि
चाहिँ ल है हामीले गाई गोरुको मासु खायौँ भनेर चाहिँ अरूलाई दबाउन खोजेको हो कि के हो यो? यो पनि कुरा आउनु पऱ्यो नि।
यो अतिवादीहरूको लागि चाहिँ अलिक बढी भएको हुनसक्छ, तर देशको परिवर्तन स्वीकार्ने, लोकतन्त्र स्वीकार्ने, गणतन्त्र स्वीकार्ने होइन, यो शताब्दीको माग स्वीकार्नेहरूको लागि त एकदम सजिलो कुरा हो होइन। हामीले गोरु काटेर सामूहिक भोज गऱ्यौँ र त्यो हामीले सामूहिक भोज गरेको कार्यक्रम चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्यौँ। यो कसैको गल्ती होइन। हामीले सामूहिक गरेको कार्यक्रम, सामूहिक रूपमा गरेको कार्यक्रम चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्छौँ, यो कसैले रोक्न सक्दैन।
सत्य त यथार्थ जे खाए त्यही हालिदिनु भएको हो, यसमा केही आपत्ति छैन।
एकदमै एकदमै कुनै आपत्ति मान्नु हुँदैन भन्छु म चाहिँ होइन।
उहाँहरूले आपत्ति मान्नुभयो।
प्रशासनले, अन्य सांस्कृतिक समुदायले, जस्तै मैले भनेको छु त, छेत्री र बाहुनले हिन्दू धर्म नै मान्ने हो होइन, छेत्री र बाहुनले गाईलाई गौमाता नै मान्ने हो, हाम्रो कुनै आपत्ति छैन। तर हामी किराँती समुदायले अथवा यो मुलुकको आदिवासी र मूलवासी समुदायले गोरु काटेर खान्छौँ, यो सम्बन्धमा चाहिँ हिन्दू धर्म मान्ने छेत्री र बाहुन समुदायले आपत्ति मान्नु भएन, आपत्ति मान्नु भएन। मेरो अनुरोध मात्रै नहुनु, मेरो आग्रह पनि हो कि यो सांस्कृतिक क्रान्ति हामी लडिरहन्छौँ, प्रशासनले अरूले रोक्न सक्दैन
अब धरानमा विगत 2063 साल साउन 5 गतेदेखि चाहिँ गोरु काट्न सुरु गरिएको हो, अन्तरिम संविधानको धर्मनिरपेक्षलाई कायम गर्नलाई भनेर निरन्तर काटिरहेको छ भने चाहिँ हिजो अस्ति जब तपाईँहरूले साउन 28 गते काट्नुभयो र सामाजिक सञ्जालमा जब भाइरल भयो त्यसपछिदेखि हिन्दू महासङ्घ लगायतका हिन्दूवादीहरूले चाहिँ आपत्ति जनाए। त्यहाँदेखि तपाईँले गोरु काट्दै हुनुहुन्छ कि डरेर लुकिरहनु बस्नु भएको छ?
होइन। लगातार गोरु काट्ने काम भइराखेको छ, गोरु काट्ने काम चलिराखेको
काटिरहेछ अहिले पनि? अहिले पनि काटिरहनु भएको छ?
हिँड्नु ल, गोरु खोज्नु,
छ। गोरु ढालेको
हजुर, कता गोरु खोज्नु त?
फेरि गोरु खोज्ने हिँड्नु।
आज पनि?
गोरु त हाम्रो त घर घरमै छ नि सर, मासु पनि सुकुटीकै छ त घरमा।
गोरु आज पनि ढालेको छ, हामीले भर्खरै खाएर आयौँ होइन। गोरु काट्ने काम रोकिँदैन, हामीले गोरु खाएर भर्खरै आउँदै गरेको, हामी निरन्तर होइन, दैनिक रूपमा हामी गोरु ढालेर नै खान्छौँ।
अहिले भर्खर खाएर आउनुभएको, किन नबोलाउनु भएको हामीलाई?
धन्यवाद। हामी अरूहरूलाई पनि सोध्छौँ।
सम्पूर्णलाई धन्यवाद। हस्,
करुणजी, के तपाईँहरू
तपाईँले चाहिँ खानु भएन मासु, उहाँले मात्रै खानु भएको छ, जाने हेर्नु त।
तपाईँले बिन्ती बिसाउन आउनुभएको इलाका प्रशासन कार्यालयमा, हामीलाई हजुर नपक्रिनुहोस्, हामी चाहिँ बरु लुकेर खान्छौँ, खान दियो भने भन्ने हुन्छ। संशोधनको कुरा माग गर्नुहुन्छ कि अरूको धार्मिक आस्थामा तपाईँले आँच पुर्याउनुहुन्छ?
अघि नै हेरेको मैले 43 1 लाख कट्यो होला अब त।
हामी कानुन संशोधनको माग गर्छौँ। यो असोज 3 कालो दिन भनेर
अनि त्यति नभनिकन के विज्ञप्ति बुझाउनु हौ, बुझाउनु चाहिँ?
हाम्रो अहिले जो जो हुनुहुन्छ, हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ, जस्तो अशोक राईज्यू हुनुहुन्छ होइन, उहाँलाई पनि म तपाईँको गोरु काण्ड भइराखेको छ, यो विषयमा आदिवासी जनजाति मूलवासीहरूको विषयमा सदनमा टेबल ठोकेर आदिवासी जनजाति हाम्रो मूलवासीहरूले या अब राई लिम्बू मात्रै होइन, तामाङ पनि होला, गुरुङ पनि होला, शेर्पा पनि होला।
गोरु खाएको हो हजुर भन्नुहुन्छ कि कानुन संशोधनको माग गर्नुहुन्छ कि सामाजिक सञ्जालमा फैलाएर तपाईँहरूले अर्को धर्ममा आँच आउने काम गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् न प्रश्न।
भएको केही भएको होइन। यहाँ अहिले तपाईँको जुन अस्ति हामीले दुईजना पक्राउ भएपछि रिहा भएपछि केही सानो हामीले त्यो भोज गरेको थियौँ। त्यो कुरो चाहिँ एक प्रकारको भिडियो भाइरल भयो। भाइरल भएपछि त्यो दुई थरीहरूको चाहिँ एउटा बाजेको देख्यो सामाजिक सञ्जालमा र त्यसलाई लगभग हामीले सबै नै रूपले हामीले चाहिँ एक प्रकारको नर्मल रूपले हेरिरहेको थियौँ। तर केही अतिवाद मनोभाव बोकेको व्यक्तिहरूले चाहिँ त्यसलाई कसरी चाहिँ धार्मिक युद्धतिर लगाइदिउँ भन्ने खालको चाहिँ अहिले पनि मैले यहाँ स्ट्याटसहरू हेरिरहेको छु। सेकेन्ड सेकेन्डमा चाहिँ कसरी चाहिँ यो मिलेको एउटा नेपाल जस्तो एउटा सबै धर्महरू चाहिँ जात जातिहरू चाहिँ मिलेको यो ठाउँलाई चाहिँ कसरी भड्काउने र कसरी जातीय युद्धतिर धकेल्नुको लागि चाहिँ एकदमै केही व्यक्तिहरू केही चाहिँ भनौँ मिडियाहरू त भन्नु चाहँदैन, केही व्यक्तिहरू चाहिँ लागि परेको छ। यसले हामीले नजिकबाट निहालेर हेरेको छौँ। र अर्को कुरो जुन तपाईँको चाहिँ संविधान चाहिँ हाम्रो चाहिँ माग भनेको चाहिँ के हो भने यसलाई चाहिँ टोटली तपाईँको संशोधन गरेर पुनर्लेखन गर्नुपर्छ मेरो पनि माग भन्न चाहन्छु। किनकि सदियौँदेखि यो गोरु चाहिँ राई लिम्बू अन्य तपाईँको समुदायले खाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तैँले नखा, भोलिको दिनमा हामीले भनौँला खसी त बोका नखाऊ, हामी त्यसलाई राष्ट्रिय जनावर बनाउन मिल्छ मिल्दैन नि। त्यसले गर्दा सबैले मन पराउने र सबैले चाहिँ सहमत हुने चाहिँ त्यो राष्ट्रिय जनावर राख्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसले गर्दाखेरि हामी अहिले पनि आह्वान गर्न चाहन्छौँ, हाम्रो माग जबसम्म हाम्रो माग चाहिँ पुरा हुँदैन तबसम्म हामीले गरिरहेको छौँ र हामी भागेका छैनौँ।
अहिले जुन अब हिजो 28 गतेदेखि यता पनि गोरुहरू काटिरहेको छ तपाईँहरूले?
अहिले त्यस्तो त भएको छैन, तर खाइ चाहिँ रहेको छौँ। अब त्यो काट्नै पर्छ भन्ने छैन, त्यो विभिन्न ठाउँमा
कसरी खाँदै हुनुहुन्छ?
अस्ति काटेको नै पुगिरहेको छ।
अस्तिको
अस्तिको नै पुगिरहेको छ। सुकुटी बनाएर राखेको।
त्यो आफ्नो मेरो घरमा अब त्यो पाल्नु नपाल्नु त्यो किनकि त्यो मैले जब गाई अथवा त्यो गोरु ल्याएपछि त्यो मेरो अधिकारभित्र आएको खाउँ कि काटेर कुनै तपाईँको सुँगुर अथवा कुनै खसी ल्यायो भने त्यो मेरो खुसी हो नि।
गोरुको मासु खाने होइन, तपाईँहरू त्यसो जवाब दिएपछि तपाईँहरू डराउनु भएको कि पक्राउ पुर्जी जारी भएको छ तपाईँहरू भाग्नु भएको के हो त यो त?
त्यो चाहिँ कि त सरकारले भन्नु पर्यो यो चाहिँ खानु हुँदैन भने सरकारले नीति नियम बनाउनु पर्यो, कुनै समुदायको लागि चाहिँ छुट्याइदिनु पर्यो। यो जातिले मात्रै लाइसेन्स दिएर चाहिँ सरकारले चाहिँ नीति नियम बनाएर गर्नु पर्यो। नत्र तपाईँको यो तपाईँको किराँतकालदेखि हामी खाँदै गएको कुरा कहाँ कसले रोक्न सक्छ र? अब कतिसम्म चाहिँ हामी लुकेर खानु? अहिले पनि मैले सुनेअनुसारमा जेलभित्रमा 5000देखि 7000सम्म चाहिँ यो गोरु कण्डामा चाहिँ मान्छेहरू पक्राउ गरेर राखेको छ। हाम्रो माग त यो त जनचेतना पनि फैलाउन खोजेको।
धरोटी तिर्नु नसकेर
हाम्रो माग भने के हो भने उनीहरूलाई तुरन्तै रिहाई गर्नुपर्छ र तुरन्तै यसलाई चाहिँ संविधानलाई चाहिँ संशोधन गरेर जसले खाँदैछ उसलाई चाहिँ फ्रिली गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सृजनाजी, अब त्यति बेला तपाईँले बोल्नु भएको थियो गाई काटेर खाएको भनेर भनिसकेपछि विशेष गरी तपाईँले हालिएको भिडियोहरूलाई चाहिँ ज्यादा भाइरल भयो भन्ने कुरो भयो। यदि गाई नभनेको भए धरानमा आजभन्दा 17 वर्ष अगाडिदेखि यो अन्तरिम संविधान जारी भइसकेपछि साउन 5 गतेदेखि गोरु दिवस मनाइरहेको छ। यसभन्दा अगाडि गत साउन 5 गते पनि गोरु दिवस मनाइएको थियो।
मलाई धेरै जानकारी छैन, तर म आम जनता भएको कारणले गर्दा मैले चाहिँ त्यो भिडियो चाहिँ अब आम जनतामा चाहिँ यस्तो यस्तो कानुनहरू रहेछ, संविधान चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले देखाउनुको लागि त्यो भिडियो बनाएको हो। होइन, संविधान संशोधन हुनुपर्छ।
कसैको धर्मको लागि चाहिँ आँच आओस् भन्नेको लागि होइन,
होइन होइन होइन, कुनै पनि धर्मलाई चाहिँ त्यसरी चाहिँ
होइन खाइरहेको कुरालाई चाहिँ यसरी जबरजस्ती कानुन लगाएर चाहिँ हामीले चाहिँ बन्देज पारिएको छ, पक्राउ गर्ने काम भइरहेको छ, दुःख दिने काम भइरहेको छ भन्ने कुरो हो।
हो, त्यो मेरो चाहिँ त्यो हो। धेरै मान्छे दुखी गरिब मान्छेले चाहिँ धेरै दुःख पायो। अस्ति पनि एकजना त्यो गोरु काट्ने टेम्पूमा जसले मासु लग्यो उहाँ धुरु धुरु अगाडि आएर रुनुभयो होइन, मेरो बुढोलाई निकालिदिनु, मेरो श्रीमानलाई अरू केही गर्नु पर्दैन। अब उसको घरमा भरे भात पाक्दैन थियो होला होइन, टेम्पू कुदाएर खानुपर्ने त्यस्तो मान्छेहरूलाई कानुन लागिरहेको छ क्या, त्यसको विरुद्धमा हो। र अर्को कुरा मैले अहिले यो गोरु काण्डले गर्दा मैले धेरै कुरा बुझ्ने अवसर पाएँ। हाम्रो मुन्दुममा पनि के भन्दो रहेछ भन्दा 250 वर्ष अगाडि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ हामीलाई चाहिँ गोरु काट्नु नदिएको कारणले मैले चाहिँ युमा माङ र थेवा माङलाई हाम्रो मुन्दुममा मैले चाहिँ सुँगुरको टाउको चढाएँ है भनेर चाहिँ मुन्दुम आउँथ्यो अरे भन्ने कुरा पनि मैले थाहा पाएँ।
ए
अब धेरै कुरा चाहिँ अब हाम्रो यो जनताले अहिले थाहा पाएको छैन होइन, र एउटा क्रान्ति हुँदैछ अहिले। अब धेरै मान्छेले यो कुराहरू थाहा पाउँदैछ। अब हिजो एकजना मैले सामाजिक सञ्जालमै भेटेँ, हामीले चाहिँ गोरु काट्दाखेरि चाहिँ तिरो तिर्नु पर्थ्यो भन्ने कुरा, त्यो रसिद मसँग छ भन्ने कुराहरू आयो।
हो, कर
भनेपछि हामी पहिल्यैदेखि चाहिँ गोरु काटेर खाँदो रहेछौँ नि त।
भन्ने कुरा थाहा पाइयो है।
हामीले भैँसी नै खाँदैन थियौँ, हामी भैँसी खाँदैन थियौँ, हामीले खाने मासु भनेकै गोरुको मात्रै थिएछ यहाँको मूलवासीहरूको, तर यो पृथ्वीनारायण शाहले कानुन लगाएर चाहिँ खानु नदिएपछि चाहिँ बन्देज भएको रहेछ। यस्तो कुराहरू पनि अब अहिले थाहा हुँदैछ। त्योभन्दा अगाडि अब म जस्तो अलिकति जान्नु खोज्ने चासो लिने मान्छेले भर्खर थाहा हुँदैछ भने अब अन्य कति हाम्रो आम जनताले थाहा भएको छैन यो कुराहरू होइन। त्यो कारणले गर्दा त्यतिकै खान्छ उनीहरू, दबाई हुन्छ भनेर। अब विश्वमा 21 सेन्चुरी हो यो। विश्वमा चाहिँ अब अहिले गाईको मासु गोरुको मासु प्याकिङ हुँदै अब विश्वमा किनबेच हुन्छ भने यहीँनिर चाहिँ यस्तो कानुन किन? 21 सेन्चुरी हो नि त हामीलाई।
तपाईँ पनि लात्तीले हान्नुहुन्छ नि खोज्यो भने तपाईँको त भाँचिन्छ खुट्टा सानो छ, उहाँले त हान्नुहुन्छ। तपाईँको फेरि लात्ती उचाल्नु न, यस्तो उचाल्नु न लात्तीले
दर्शक मित्रहरू, यति बेला हामी इलाका प्रशासन कार्यालय धरानमा
म साथी दुई चारजनालाई त पछाडिदिन्छु जस्तो लाग्छ क्या।
जान्छ तपाईँको त।
ज्ञापन पत्र बुझाउन आएको
हो, यत्रोले एक भेट्यो भने जाने।
रिस उठ्यो भने चाहिँ रिस चाहिँ चाँडो उठ्दैन, उठ्यो भने चाहिँ म
एउटा यहाँ फोटो चाहिँ लिनुपर्छ क्या,
ल अब रिस मारो चेलीको।
एउटा फोटो लिनुपर्छ।
ब्रिफ भनेपछि के हो? त्यो गाई र गोरु सबैको मासु एकै।
भनेपछि तपाईँको मतलब चाहिँ यो गाई गोरुमा पनि लैङ्गिक रूपमा गोरु काट्दा चाहिँ हुने, गाई काट्दा नहुने भन्ने कुरो यहाँ पनि विभेद देखियो।
त्यही त
त्यसो भए गोरु काट्नु चाहिँ भन्ने मनसाय हिन्दू सांस्कृतिक हो भन्ने कुरोमा तपाईँको इङ्गित हो?
देखियो त्यो पनि हो।
गोरु खाएको हो हजुर भन्नुहुन्छ कि कानुन संशोधनको माग गर्नुहुन्छ कि सामाजिक सञ्जालमा फैलाएर तपाईँहरूले अर्को धर्ममा आँच आउने काम गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् न प्रश्न।
मलाई बोल्नु दिनु नि हौ, गोरु
भएको केही भएको होइन।
क्या खोइ, तर यो हाम्रो
यहाँ अहिले तपाईँको जुन अस्ति हामीले दुईजना पक्राउ भएपछि रिहा भएपछि केही सानो हामीले त्यो भोज गरेको थियौँ। त्यो कुरो चाहिँ एक प्रकारको भिडियो भाइरल भयो। भाइरल भएपछि त्यो दुई थरीहरूको चाहिँ खान पाउनुपर्छ भन्ने।
तर धरानको इलाका प्रहरी कार्यालयले चाहिँ के पनि भनेको छ भने, त्यहाँको डिएसपी साहबले के पनि भन्नुभएको छ भने खोजी कार्य गरिरहेका छौँ भन्ने खालको कुरा गरिरहेको छ। यो नहुने काम गर्नुभयो उहाँहरूले भन्ने खालको।
हामी कानुनी हिसाबले बहस गर्न पनि तयारी छौँ होइन। संविधान।
खोइ जानु न।
म्याम आउनु नि। ए तपाईँ
ल ल गोरुको मासु
हामी आउँछौँ नि, हामी आउँछौँ नि।
म खिचिदिन्छु भनेको झन्।
भेट्दै गर्नु सर।
भन्ने कुरोहरू के हो त्यो भन्नु न तपाईँहरू। के हो तपाईँहरूले निरन्तर काटिरहनुहुन्छ कि के गर्नुहुन्छ अहिले पछिल्लो समयमा आएर भनिदिनु न, के हो?
होइन, गोरु अनि त्यो प्रशासनले दमन गोरु त काट्ने गर्यो भनेर गोरु काट्ने काम रोकिँदैन। अब यो गोरु काट्ने अभियान त देशभरि नै चल्छ।
होइन, जुन अब तपाईँले आज ज्ञापन पत्र बुझाउनु भयो नि, यो ज्ञापन पत्र बुझाउनुको मतलब कि हामी निरन्तर काटिरहेको छौँ भन्नुहुन्छ कि अब विश्व हिन्दू महासङ्घले राप्रपाले भने जस्तै धम्की दिए जस्तै तपाईँहरू चाहिँ फेरि।